अविरल वर्षासँगैको बाढी पहिरोमा परेर देशभर 60 जनाको मृत्यु भएको छ। यस्तै 64 जना बेपत्ता भएका छन्। सशस्त्र प्रहरीले देशका विभिन्न स्थानमा बाढी पहिरोमा परेर सो संख्याका मानिसहरूको मृत्यु भएको पुष्टि गरेको हो। सशस्त्रका सहायक प्रवक्ता शैलेन्द्र थापाका अनुसार बाढी पहिरोमा परेर पाँचथरमा 5, धनकुटामा 2, काठमाडौँमा 11, भक्तपुरमा 5, ललितपुरमा 18, काभ्रेमा 14, धादिङमा 1, सिन्धुपाल्चोकमा 2 र दोलखामा 2 जनाको मृत्यु भएको छ। यस्तै घटनामा 34 जना घाइते समेत भएका छन्। शुक्रबार अपराह्न 4 बजेदेखि हालसम्म यो संख्यामा मृत्यु र बेपत्ताको विवरण सशस्त्र प्रहरीले सार्वजनिक गरेको हो। सोही अवधिमा 2103 जनाको सकुशल उद्धार समेत गरिएको छ। त्यसैगरी मकवानपुर इन्द्र सरोवर गाउँपालिकामा पहिरोमा बेपत्ता भएका सबै 6 जना बालकको शव भेटिएको छ। सिस्नेरी नजिकको बत्सला देवी माविमा फुटबल प्रशिक्षण गरिरहेका 40 जना बालक मध्ये शनिबार बिहान पहिरोमा पुरिएर 6 जना बेपत्ता भएका थिए। उनीहरू सबैको शव भेटिएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलुवाले जानकारी दिए। उनका अनुसार 6 जना बालकको शव लिन नेपाली सेनाको हेलिकप्टर विद्यालयमा आएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको समन्वयमा नेपाली सेनाले बालकहरूको शव लिन हेलिकप्टर पठाएको थियो। बत्सला देवी माविमा एन्फाले गत वर्षदेखि फुटबल प्रशिक्षण सञ्चालन गरेको थियो, जहाँ 40 बालकहरूले प्रशिक्षण लिइरहेका थिए। बाँकी 34 जना बालकलाई पनि नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँ पठाइने प्रमुख जिल्ला अधिकारी चिलुवालले जानकारी दिए। कोशी ब्यारेजमा पानीको बहाव अत्याधिक बढेपछि पुलमाथिबाट पानी बगेको छ। सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीका अनुसार शनिबार अपराह्न 4 बजे 5,49,000 क्युसेक बाढी मापन भएको छ। बाढी कोशीको पुलमाथिबाट पनि बगेको उनले बताए। बाढीको बहाव उच्च भएपछि कोशीमा सवारी आवजावत पनि बन्द गरिएको उनले बताए। यहाँ शनिबार साँझ मापन गरिएको 5.5 लाख क्युसेक पानी 37 वर्ष यताकै उच्च हो। यसअघि सन् 1987मा 5,23,000 क्युसेक मापन भएको थियो।